रामेछाप जिल्ला अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा कार्यरत डाक्टर केशव श्रेष्ठले आफूलाई अन्यायमा पारिएको भन्दै सामाजिक सञ्जाल फेसबुकमै सुसाइड नोट लेखेर सम्पर्कविहीन भएका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। आफूले न्याय पाउने आधार नदेखेपछि मृत्यु स्वीकार गर्न लागेको भन्दै उनले फेसबुकमा सुसाइड नोट लेखेका हुन्। उनको खोजीमा काठमाडौँ, हेटौडा र रामेछापमा प्रहरी परिचालन गरिएको छ, तर अहिलेसम्म पनि केही पत्ता लागेको छैन। श्रेष्ठको फोन सम्पर्क हुन नसकेको र उनकी पत्नीको फोन पनि नउठेको प्रहरी अधिकारीहरूले बताएका छन्। तर श्रेष्ठको फोन ट्र्याक गर्दा अन्तिम लोकेसन काठमाडौँको गोपीकृष्ण हलमा देखिएको छ। त्यहाँबाट उनी सम्पर्कविहीन भएका छन्। प्रहरीले गोपीकृष्ण आसपासका सबै सीसीटीभी फुटेजहरू मगाएर अनुसन्धान गरिरहेको छ। यस्तो छ उनले लेखेको फेसबुकको स्ट्याटस। सबैजनालाई अलविदा, मलाई माफ गरिदेऊ सानो। धेरै सङ्घर्ष गरेर मम्मीले मलाई डाक्टर बनाउनु भयो। सङ्घर्ष सङ्घर्षैमा डाक्टर पढे। करारको जागिर हुँदै नेपाल प्रहरीको हुँदै अहिले बागमती प्रदेशको लोकसेवाबाट नाम निकाले। करिब 25 महिना सेवा गर्दा 18 महिना अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाउने मौका पाएँ। दिनरात खटिएर अस्पताल कसरी राम्रो अनि उत्कृष्ट बनाउने भनेर लागे। म प्रमुख भएपछि काम चोर्ने, ठग्ने, सिस्टममा नबस्ने कर्मचारीहरूको भागाभाग हुन थाल्यो। डाक्टर गगन अधिकारी रामेछाप अस्पतालबाट सरुवा भएर गए पनि रामेछाप अस्पतालको कहिले डाक्टर त कहिले नर्स मेरा विरुद्ध लगाइ नै राखे। म डाक्टर भएर काम गरेँ, एउटा व्यवस्थित अस्पताल बनाएँ, हरेक कुरालाई सिस्टममा लिएर आएँ। केदार कार्कीले रामेछाप 8मा मागेको पैसा नदिँदा उसले भनेको कार्यालय सहयोगीलाई जागिर नलाउँदा उसको नेतृत्वमा मैले कारबाही स्पष्टीकरण सोधेका 3 जना डाक्टरहरू, 2 जना महिला डाक्टरलाई प्रयोग गरेर मलाई अहिले विभिन्न झुटा आरोपहरू लगाएर मेरो सरुवा गराए। एप्रन किन नलगाएको भनेर एकजना डाक्टरलाई प्रश्न मात्रै गरेको थिएँ, म माथि मुखै लागेर मर्निङ कन्फरेन्समा प्रस्तुत भई। त्यही डाक्टर त्यही दिन केदार कार्कीलाई बोलाएर मेरो कार्यकक्षमा मलाई थर्कायो। मलाई धन्नै हात हालेन। हाम्रो अस्पतालको अध्यक्षको अगाडि 3 दिनमा तेरो सरुवा गरिन भने मेरो नाम केदार होइन भनेर धम्की दिएर हिँड्यो। केदारले भनेको बमोजिम अस्पताल चलाउनु पर्ने, उसले खाएको होटलको बिल तिर्नुपर्ने, विज्ञापन गर्दा उसको मान्छे राखिदिनु पर्ने, आफ्नो कार्यकक्षमा नबस्ने, आफ्ना बाउको राजनीति पावरको दम्ब देखाउने, बाहिर ल्याबसँग सिडी आरपिडीको कमिसनको डिल गर्ने, पटक पटक भन्दा पनि आफ्नो कार्यकक्षमा नबस्ने गरेको पाएपछि लिखित स्पष्टीकरण सोधे। त्यही स्पष्टीकरण सोधिएकाहरूलाई प्रयोग गरेर बदलाको भावनाले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेखाएर सुनियोजित ढङ्गले मलाई रामेछाप छाट्न बाध्य बनाइयो। अब भोलिका दिनमा स्पष्टीकरण खाएका कारबाहीमा परेका करारबाही परेका करारका 4-5 जना कर्मचारीले कार्यालय प्रमुखको विरुद्धमा निवेदन लेखे भने अरू अस्पतालका हाकिमलाई सरुवा किन नगर्ने? मैले आफ्नो कुरा राख्न खोजेँ तर कतै सुनवाई भएन। न स्वास्थ्य मन्त्रालयको मन्त्रीले न स्वास्थ्य मन्त्रालयको सचिवज्यूले नै सुन्नुभयो। शरीरमा 16वटा टाका अनि 2 वर्षकी छोरी र श्रीमतीलाई लिएर राति 9 बजे रामेछापबाट काठमाडौँ आउन बाध्य पारियो। बिहान 4 बजे काठमाडौँ आइपुगे अनि फेरि 8 बजे हाजिर हुन काठमाडौँबाट हेटौडा लागे। नयाँ आएको निमित्त मेसोलाई हाजिर गराउन सिडिओ कार्यालयमा कल गर्ने स्वास्थ्य मन्त्रालयले मेरो सुरक्षाका लागि चाहिँ किन सिडिओलाई कल गरिएन? 2082 2 28 गते दिउँसो 3 बजे छानबिन समिति अस्पताल आउने अनि 1 घण्टापछि 4 बजीतिर मेरो सर्वपत्र फेरि 24 घण्टामा मन्त्रालयमा हाजिर हुन आउनु भन्ने, यो कतिको न्यायोचित छ? हेटौडा पुगेपछि स्वास्थ्य मन्त्रालयको प्रमुख प्रशासकीय अधिकृत कुमार पोखरेलले पनि अमानवीय व्यवहार गरी मैले बर बुझाइ केही नगरी मन्त्रालयमा गाडी खोसे। हाजिर पनि नगरेकोले गाडीमा रामेछाप पठाइयो। मलाई अमानवीय व्यवहार गरेर हेटौडामा अल्पत्र पारे। सरुवा गरिएको छ हेटौडा अस्पतालमा, तर हाजिर गराइएको छ मन्त्रालयमा। मलाई धेरै दुःख दिए। अहिले यो दुःख पीडा सहन अनि सोच्न सकेको छैन। मैले जिन्दगीबाट हार खाएँ, कतैबाट केही सहयोग पाउन सकेन। डाक्टर नरेन्द्र झा, रेवती थापाको आर्थिक चलखेलमा मलाई असार मसान्तमा सरुवा गरे। म बाँचे भने न्याय पाउँछु जस्तो लागेन। असत्यको जित भएको पनि मुखदर्शक भएर बस्न मन लागेन। सरी, मैले बाँचेर यही सत्य कुरा लेखेको भए मलाई मन्त्रालयले कारबाही गर्ने, कासमुमा थोरै अङ्क दिने गर्ने थिए होलान्। म सानो कर्मचारी भनेर आवाज दबाउने कोसिस गर्ने थिए होलान्। म मानसिक रूपमा कमजोर हुन पुगेँ। अहिले विक्षिप्त हुन पुगेँ। वान म्यान आर्मी भनेर चिनिएको थिएँ, तर अहिले हार खाएँ। मलाई माफ गरिदिनु मम्मी, भावना अनि छोरी। हिम्मत नहार्ने मान्छे आज आएर हिम्मत हार्न पुगे। एक्लै लड्ने मान्छे आज आएर गलिसकेको छु। मलाई साथ दिएर यहाँसम्म लिएर आउने डाक्टर अनिल कार्की, बद्री खड्का सर, माननीय उत्तम जोशी सर, हजुरलाई धेरै धन्यवाद। तपाईहरुले दिएको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गरी अस्पताल बनाए, तर आज मैले आएर गल्ती बिनाको सजाय भएको छु। आज मलाई दुःख दिने, आत्महत्या गर्न बाध्य पार्नेहरू कानुन बमोजिम सजाय नपाएसम्म मेरो आत्माले शान्ति पाउने छैन। दुर्गममा 2 वर्ष बसेर अस्पताललाई उत्कृष्ट बनाए। 15 बेडको नेपालको उत्कृष्ट तेस्रो अनि अहिले 50 बेडको हुँदा बागमतीको दोस्रो, अहिले पुरस्कृत हुनु पर्नेमा कारबाही खाएको छु।
नेपालमै केही गरौँ भनेर बसेको अहिले पश्चाताप लागेको छ। यथार्थ के हो भन्ने कुरा छवि सर, अस्पताल प्रशासन, बसन्त डोरबहादुर सर तपाईँहरूलाई थाहा छ। भोलि परेको बेला यथार्थ बोलिदिनु होला। यही नै यथार्थ कुरा धेरैले बुझ्न सुन्न खोज्नु भएन। मेरो लासमाथि राजनीति नहोस्, तर यी अपराधीहरूलाई कानुनको कठघरामा लिएर आउन सबैलाई अनुरोध गर्दछु। फेरि पनि मलाई माफ गरिदिनु मम्मी, भावना, छोरी, भाइ बुहारी, बहिनी र भान्जी।